हालेलुया। प्रभुका मानिसहरू, तपाईहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह छ। प्रभुले आशिष दिनुभएको होस्। नयाँ वर्ष 2026 को पहिलो शनिबारको आराधनाको सेवामा तपाई हामी आज जम्मा भएका छौँ, प्रभुको समीपमा आएका छौँ। परमेश्वरले एक एकजनालाई आशिष दिनुभएको होस्। मेरो व्यक्तिगत तर्फबाट, गुरुआमाको तर्फबाट हामी तपाईहरूको लागि प्रभुको आशिष माग्दछौँ। येशूको नाउँमा स्वागत गर्छौँ, स्वागत गर्छौँ। परमेश्वरले एक एकलाई आशिष, अभिषेक दिनुभएको होस्। नयाँ शक्तिमा वृद्धि गर्नुभएको होस्। विश्वासको नयाँ उचाइमा उठाउनु भएको होस्। परमेश्वरको सम्बन्धमा नयाँ गहिराईमा लिएर जानुभएको होस्। परमेश्वरको अझै घनिष्ठतामा तपाईँ पुग्नु भएको होस्। 2026 को तपाईँहरू सबैलाई शुभकामना छ। हालेलुया। प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद। हुन्छ, तपाईँहरू आफ्नो ठाउँमा बसिदिनुहोस्। हामी यो क्वायर ग्रुपको लागि ताली बजाएर धन्यवाद दिनेछौँ। हामीलाई लिडिङ गर्ने भाइ डाक्टर र उहाँको टोलीको लागि हामी ताली बजाउनेछौँ। र साथै उहाँले अघि सुरुवातमै धेरै असल कुरा हाम्रो लागि धेरै राम्रो परमेश्वरको सन्देश सुझाव दिएर जानुभएको छ। उहाँको निम्ति पनि धन्यवादको हामी ताली बजाउनेछौँ। प्रभुले आशिष दिनुभएको होस्। मैले तपाईहरूलाई सधैँ भन्ने गर्छु, मैले आफूलाई भन्ने गर्छु, अनि मैले जे कुरा मैले आफूलाई भन्छु त्यही कुरा म तपाईँलाई पनि भन्ने गर्छु। बुझ्दै हुनुहुन्छ? तपाईँलाई भन्नुभन्दा अगाडि मैले आफूले आफूलाई भन्छु, त्यसपछि त्यही कुरा म तपाईँलाई पनि भन्दछु। धन्यवादी भन्ने कुरा, धन्यवाद भन्ने कुरा भन्ने कुरा होइन। धन्यवाद भन्ने कुरा, धन्यवादी भन्ने कुरा हुने कुरा हो। आफू म धन्यवादी हुनुपर्छ, तपाईँहरू धन्यवादी हुनुपर्छ। धन्यवाद भनेको चाहिँ हाम्रो स्वभाव हो, हाम्रो मनोवृत्ति हो, हाम्रो भित्रपट्टिको हाम्रो धारणा हो। अनि त्यो सबै कुरा चाहिँ व्यक्त गर्ने कसरी हो त? शब्दबाट हो। हालेलुया। अनि शब्दबाट बोलेर व्यक्त गरिन्छ भने कामबाट त्यसलाई प्रकट गरिन्छ। कामबाट, बुझ्दै हुनुहुन्छ? मुखले मात्रै धन्यवादी भएको छ, काम धन्यवादी छैन भने यो झुटा कुरा हुन्छ, बनावटी कुरा हुन्छ। हाम्रो जीवन धन्यवादी छैन, मुखले मात्रै धन्यवादी भएको छ भने यो कुराले हामी आफूलाई ठगिरहेका हुन्छौँ, अरूलाई होइन, आफूलाई ठगिरहेका हुन्छौँ। प्रभुले तपाईँहरूलाई यो हुनबाट सहायता गर्नुभएको होस्, प्रभुले बचाउनु भएको होस्। आमेन। अब हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। आज यशायाहको पुस्तक निकाल्नुहोस्, 43 अध्याय, यशायाहको 43 अध्याय। अनि यसको म 15 देखि लिएर 19 सम्म पढ्दैछु। 43 को 15 देखि 19 सम्म। यशायाह 43 निकाल्नुभयो, यसको 15 देखि लिएर 19 सम्म यसरी लेखिएको छ। म परमप्रभु तिमीहरूका परम पवित्र इस्राएलका सृष्टिकर्ता तिमीहरूका राजा हुँ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नु हुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए झैँ निभाइएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। रुखो जमिनमा खोलाहरू बनाउँदैछु। प्रार्थना गरौँ। जीवित परमेश्वर, तपाईँको पवित्र वचन आज हामीले पढ्दैछौँ। यो वचनबाट तपाईँका मानिसहरू तपाईँ बोल्नुहोस्, बातचित गर्नुहोस्। हाम्रो हृदयलाई हामी खोल्दछौँ तपाईँको अगाडिपट्टि। हाम्रो चतुर्याइले, हाम्रो बुद्धिले, हाम्रो शिक्षाले तपाईँको वचन हामी बुझ्न सक्दैनौँ। तपाईँको आत्माको प्रकाश चाहिन्छ हामीलाई। तपाईँको आत्माको प्रकाशले हामीलाई यो बुझाइदिनुहोस्। हाम्रो हृदयभित्र तपाईँले प्रवेश गराइदिनुहोस्। तपाईँले हाम्रो जीवनमा योजना राख्नु भएको छ, त्यो योजना हाम्रो जीवनबाट पुरा भएको होस्। एक एकको लागि म तपाईँको आशिष माग्छु। तपाईँको वचन तपाईँले नै बुझाइदिनुहोस्। बुझाउनलाई र बुझ्नलाई तपाईँको हातमा समर्पण गर्छु येशू प्रभुको नाउँमा, आमेन। प्रिय जनहरू, यो 2026 को पहिलो शनिबारको सेवामा हामी छौँ। 2026, ल हेर्नुहोस् त, 2026 लाग्यो। जवानहरूलाई त केही पनि लागेको छैन। मलाई त 2026 त धेरै अगाडि धेरै टाढा पुगे जस्तो लाग्दैछ। हामीले एसएलसी दिने बेलामा एउटा अङ्ग्रेजी विषय पर्थ्यो। यो यसमा ब्याट्री दिएछ के छ केटाहरू, हेर है, ध्यान दिनुपर्छ माइक यो साउन्ड सिस्टमको टिमले। एसएलसी दिने बेलामा 35 सालमा त्यो बेलामा हामीले पढ्ने गर्थ्यौँ। अङ्ग्रेजी विषयमा एउटा पाठ थियो, सन् 2000मा के होला भनेर हामी पढ्नु पर्थ्यो। सन् 2000 पुग्दाखेरि के होला, संसार उलट पुलट हुन्छ, धेरै कुरा यस्तो हुनेछ, यस्तो हुने भविष्यवाणी थियो। सन् 2000 आयो भने के होला भन्ने ठुलो कौतूहलता थियो धेरै मानिसहरूको। 2000 आएर पनि 2010 आयो, 20 आयो, अहिले अब 26 पनि आइसक्यो। हेर्नु त, समय आइपुग्दैन, समय बितेको पत्तै भएन। हेर्नुहोस्, अनि अब माइकबाट माइक्रोफोनको समस्या भएको हुनाले 2026 को कुरा हामी हेर्दै गर्दै थिएँ मैले। येशू ख्रीष्ट आउनुभएको समय हो यो। येशू ख्रीष्टले यसलाई एडी भनेर भनिन्छ, एनो डोमिनी, परमप्रभुले राज्य गर्नुहुन्छ, परमेश्वरको समय हो यो। येशू ख्रीष्ट पछि सुरु भएको साल हो यो। हाम्रो प्रभु संसारमा आएकै 2026 वर्ष भइसकेछ। येशू जन्मनुभन्दा 700 वर्ष अगाडि एकजना भविष्यवाणी बोल्ने अगमवक्ता हुनुहुन्थ्यो, उहाँको नाम यशैया थियो। उहाँलाई परमप्रभुले यो वचन पठाउनु भयो। के वचन पठाउनु भयो भन्दा उहाँ यो वचनमा लेखिएको छ, म समुद्रमा बाटो खोल्ने परमप्रभु हुँ। इजरायलीहरूलाई मिश्रबाट आउँदै गर्दा परमप्रभुले लाल समुद्रबाट बाटो निकालिदिनु भयो। किन निकाल्नु भयो भन्दा इस्राएलीहरू आए समुद्रको छेउमा, त्यहाँ बसे उनीहरू, समुद्र तर्न सकिँदैन, धेरै ठुलो समुद्र। अनि पछाडिबाट मिश्रीहरूका सेना फेरि उनलाई खेद्दै खेद्दै आइरहेका थिए। परमप्रभुले रातिमा आगो भएर इजरायलीहरूलाई बचाउनु भयो। इस्राएलीहरू र ती मिश्री सेनाको बीचमा परमप्रभु आगोको पिल्लर बनिदिनु भयो। उनीहरू त्यहाँ पुग्न सकेनन्। त्यसपछि इजरायलीहरूको निम्ति परमप्रभुले समुद्रबाट बाटो खोल्नलाई मोसालाई अराउनु भयो। मोसालाई भन्नुभयो, तैँले बाटो खोल भन्नुभयो। मोसाले बाटो खोल्न सक्थेनन्, तर परमप्रभुले मोसालाई अराउनु भयो। मोसाले माने। मोसाले लौरो समुद्रतिर उठाइदिएपछि समुद्र दुई भाग भयो। हालेलुया। अनि इस्राएली सेनाहरू, इस्राएलीका जति पनि मानिसहरू थिए, लाखौँ लाख मानिसहरू थिए, ती करिब करिब ती मानिसहरू 6 लाख जति थिए। ती 6 लाख मानिसहरू, उनका गाई वस्तु सबै कुराहरू त्यो बाटोबाट भएर उनीहरू तरे, समुद्रको बाटोबाट भएर तरे। करिब त्यो बाटो 12-15 किलोमिटर छ। त्यो बाटो, समुद्रको बाटो 12-15 किलोमिटरको बाटो उनलाई तर्नलाई कमसेकम पनि 2 घन्टा, उनलाई 3 घन्टा लागेको हुनुपर्छ। 3 घन्टाको समय लाग्छ। छिटो हिँड्ने मान्छे मात्रै त्यो 2 घन्टामा पार गर्ला। हालेलुया। 3 घन्टा लाग्यो त्यो समुद्र तर्नलाई, कम्तीमा पनि 3 घन्टा लागेर समुद्र तरे उनीहरूले। अनि मिश्री सेनाहरूलाई परमप्रभुले फेरि त्यहाँबाट छोडिदिनु भयो, आगो हटाइदिनु भयो। अनि ती इस्राएलीहरू पर पुगिसकेका थिए, तर्न बाँकी थियो, समुद्र थियो, दुईतिर दुई भाग भएको थियो। मिश्रीहरूका सेनाहरूले हेरे, बिचबाट बाटोबाट समुद्र दुई भाग भएर इजरायलीहरू गइरहेछन्, जाउँ जाउँ हामी पनि तिनलाई खेद्दै भनेर। अनि मिश्री सेनाहरू त्यही बाटोबाट समुद्रको दुई भाग भएको छ, बिचबाट छिरे उनीहरू, उनका रथहरू गए। त्यसपछि उनका रथहरूले भेट्नै भेट्नै लागेका थिए, परमप्रभुले रथका पाङ्राहरू फुस्काइदिनु भयो। हालेलुया। उनलाई खेद्न धेरै गाह्रो भयो, किनभने उनीहरू त केटाकेटी थिए, पशु प्राणीहरू थिए, ती छोराछोरीहरू, बच्चा बच्ची बोकेका स्त्रीहरू थिए, तिनीहरू हिँड्न ढिलो थियो। उनीहरू रथमा हिँड्नेहरू त एकैछिन भेटिहाल्थे, तर परमप्रभुले रथका पाङ्राहरू फुस्काइदिनु भयो। हालेलुया। जाँदै गर्दा उनीहरूले बाटोमा भने, यिनका परमप्रभु हामीसँग लड्दै हुनुहुन्छ भन्ने कुरा उनले थाहा पाए बिचमा। हालेलुया। त्यसपछि जब भेट्नै लागेका थिए त्यो बेलामा इजरायलीहरू समुद्र तरेर बाहिर निस्किसके। उनीहरू निस्किसके, तर मिश्रीहरू पानीमै थिए। त्यसपछि परमप्रभुले भन्नुभयो मोसालाई, आज्ञा दिए समुद्रलाई। अनि मोसा फर्के, समुद्रलाई आज्ञा दिए मोसाले, समुद्र मिल्यो त्यहाँनिर। उनका रथहरू, उनका जति पनि सेनाहरू थिए त्यो समुद्रमा। सलेदो भनेको तपाईँले बुझ्नु भएको छ? हामीलाई कतिलाई सलेदो थाहा छैन। सलेदो भनेको त्यो चाहिँ बत्ती बालिन्छ, सलेदोमा बत्ती बालिन्थ्यो, त्यस्तै सलेदोको बत्ती निभाए जस्तै गरेर उनीहरू झमराक झुम्रुक्कै गरेर एकैचोटिमा ती सेनाहरू खतम भए। हालेलुया। यो चाहिँ यो इजरायलीहरूको इतिहास जबसम्म पृथ्वी रहन्छ तबसम्म यो गवाही छ।
हालेलुया। एकचोटि यस्तो काम परमप्रभुले गर्नुभयो। त्यो मात्रै होइन, परमप्रभुले इस्राएलीहरूलाई मरुभूमिको बाटोमा 40 वर्ष लाग्यो उनीहरूलाई। 40 वर्षसम्म प्रत्येक दिन साँझ बिहान साँझ बिहान गरेर परमप्रभुले खाना खुवाउनु भयो, मन्ना उनलाई खुवाउनु भयो परमप्रभुले। एक दिन पनि भोकै राख्नु भएन। उनीहरू मासुको लागि गरेर आए, परमप्रभुले पेटभरि मासु खुवाउनु भयो बट्टाई चराहरू पठाएर। जुन दिन परमेश्वरले भन्नुभएको थियो, तिमीहरूले त्यो मन्ना जम्मा जम्मा गर्छौ, तिमीहरूले भोलिको लागि नराख्नु, आजको आजै खानु, भोलि नराख्नु भन्नुभएको थियो। किनभने मानिसहरूले हरेकले भोलिको दिनको लागि उनको लागि चाहिने परमप्रभुलाई थाहा थियो। मानिसहरूलाई भोलिको दिन चाहिन्छ भन्ने कुरा परमप्रभुलाई थाहा थियो। अनि परमेश्वरका मानिसहरूले, परमेश्वरका मान्छेले गर्नुपर्ने काम के थियो भन्दा आफूले जो गर्नुभन्दा परमेश्वरमा भर परेको परमेश्वर चाहनुहुन्थ्यो। यो कुरा सिकाउन चाहनुहुन्थ्यो परमेश्वरले, बुझ्दै हुनुहुन्छ? अनि कतिले परमेश्वरको कुरा मानेनन्, त्यो जम्मा गरेर राख के पो हुने हो, भोलि थाहा छैन, यति मिठो खाना पाइएको छ आज, हो त्यो खानेकुरा मन्न कस्तो थियो थाहा छ तपाईँलाई? घिउमा पकाएको, महमा डुबाएर बनाएको घिउ र महले बनाएको पुवा जस्तै थियो त्यो। यति मिठो, यति स्वादिष्ट, यति ताकतिलो थियो। स्वर्गबाट परमेश्वरले यस्तो खानेकुरा 40 वर्षसम्म खुवाउनु भयो परमेश्वरले। अनि इजरायलीहरूले भने भोलि के पाउने हो थाहा छैन, लुकाएर अलिकति राखिहालौँ। अनि उनी डालाभरि ल्याउँथे, आधा राखेर आधा भोलिपल्ट खाउँला, आज यति खाउँ भनेर विचार गरे। भोलिपल्ट निकाल्ने बेलामा कुहिएर गनाइसकेको थियो, गनाइसकेको थियो। अनि परमेश्वरले भन्नुभएको थियो शनिबारको दिनमा विश्राम दिन थियो उनीहरूको। शनिबारको दिन इस्राएलीहरूको विश्राम दिन शनिबार हो। शनिबार सातौं दिन चाहिँ विश्राम दिनमा तिमीहरूलाई मन्न पर्ने छैन। तिमीहरूले विश्राम दिनको दिन अघिल्लै शुक्रबारको दिन तिमीले टिपेर राख्नु, भोलिपल्ट विश्राम दिनको दिन तिमी जानु पर्दैन काम गर्न, त्यो दिन तिमीले खानेछौ भनेर परमेश्वरले भन्नुभएको थियो। अनि शुक्रबार ल्याएको शनिबारको दिन ताजा परमप्रभुले राखिदिनुहुन्थ्यो। हालेलुया। यसबाट के परमेश्वरले बुझाइराख्नु भएको थियो भन्दा प्रत्येक खानेकुरामा परमेश्वरमा भर पर्न परमेश्वरले सिकाइराख्नु भएको थियो। अनि त्यसपछि परमेश्वरले रक्षा गर्नुहुन्छ, खानेकुरालाई पनि उहाँले कुहुन दिनुहुन्न। परमेश्वरले सबै कुरामा उहाँको अधिकार छ भन्ने कुरा परमेश्वरले सिकाउन चाहनु भएको थियो। मानिसको पाप के छ भन्दा आज सबैभन्दा ठुलो पाप परमेश्वरमा भर नपरेर आफ्नो पाखुरामा भर पर्ने, परमेश्वरलाई वास्तै नगर्ने, यो नै मानिसको सबभन्दा ठुलो पाप छ संसारमा। त्यो के हो त भन्दा मानिसको घमण्ड, आफूमा मैले जे पनि गर्न सक्छु। हो, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। परमेश्वर जस्तै सोच्ने, परमेश्वर जस्तै काम गर्ने, नयाँ कुरा सृजना गर्ने परमेश्वरले बनाउनु भएको छ। बुद्धि भएको, ज्ञान भएको, न्याय गर्न सक्ने, अन्यायलाई मन नपराउने, अन्याय देख्यो भने रिस उठ्ने, धेरै धेरै समस्या भयो भने करुणा गर्ने, टिठाउने, यो सबै कुरा के हो त मान्छेमा भएको? परमेश्वरको स्वरूपमा भएको हुनाले। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? अरू कुनै प्राणीले यस्तो गर्दैन, मानिसले मात्रै गर्छ। किनभने मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा आफू जस्तै गरेर बनाउनु भएको छ। हामी मान्छेले के भन्छौँ भन्दा परमेश्वरले हामीलाई आफै यस्तै बनाउनु भएको छ भनेपछि यस्तै टाउको बनाउनु भएको छ होला, दुईटा आँखा बनाउने, खुट्टा बनाउने। हामी देखिने कुराबाट धेरै प्रभावित छौँ। परमेश्वर देखिने कुरा होइन, अदृश्य कुराबाट हामी बनेका छौँ। अदृश्य कुराबाट हामी सञ्चालित छौँ। धेरै हाम्रो भावना देखिँदैन, हाम्रो बुद्धि देखिँदैन, यो सबै कुरा अदृश्य कुरा हो। तर अदृश्य कुरा धेरै शक्तिशाली हुन्छ। हालेलुया। परमेश्वरका मानिसहरू, यो तपाईँ र मैले बुझ्नुपर्छ।
अब यो कुराबाट के कुरा परमेश्वरको वचन हामीले यहाँनिर 43 अध्यायको 15 देखि 19 सम्म हामीले पढ्यौँ। यसबाट परमेश्वरले के बुझाउन खोज्नु भएको छ भन्दा, मैले यति ठुला कामहरू गरेँ, समुद्रमा बाटोहरू निकाले, मैले ती विरोधीहरूलाई एकछिनमा मैले नाश गरिदिएँ। यी सब काम गर्ने परमेश्वरले ठुलो धेरै शक्तिशाली काम गरे मैले। तर उहाँले भन्नुभएको छ, यसलाई पनि तिमीले बिर्स भन्नुभएको छ। किन बिर्सिने? यसलाई किन बिर्स? यसलाई चाहिँ यादै नगर भने होइन। यो कुरालाई तिमीले यो कुरालाई पक्रेर नराख। अब तिमी अगाडि बढ्दैछौ, तिमीहरू भोलिको दिनमा मैले अब योभन्दा ठुलो काम गर्न जाँदैछु। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? यो के बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो भन्दा, म मरुभूमिमा नदी बगाउँदैछु। हालेलुया। यो के हो त भन्दा, परमेश्वरले यशैयाद्वारा भन्दै हुनुहुन्छ, मानिस जातिको उद्धार र मुक्तिको लागि म मुक्तिदातालाई पठाउँदैछु। परमेश्वर इम्मानुएल भएर अदृश्य परमेश्वर, स्वर्गलाई पृथ्वीलाई बनाउने, ग्रह नक्षत्र ताराहरूलाई सृष्टि गर्ने परमेश्वर, हरेक देखिने कुरा बनाउने आत्मा परमेश्वर, वचन परमेश्वर, जसलाई देख्न सकिँदैन, उहाँ अति महान हुनुहुन्छ, उहाँ भयानक हुनुहुन्छ, उहाँको बारेमा सोच्न हामी सक्दैनौँ। त्यो महान परमेश्वर यो सानो पृथ्वीमा यो मानिसका बीचमा मान्छे भएर आउँदै हुनुहुन्छ। उहाँ इम्मानुएल भएर आउँदै हुनुहुन्छ। हालेलुया। यो चाहिँ धेरै ठुलो मानिसको लागि सबभन्दा ठुलो आशिषको कुरा थियो। अनि यो काम म गर्न जाँदैछु, परमेश्वरले यशैयाद्वारा बोल्दै हुनुहुन्छ। हालेलुया। आज तपाईँ र मसँग इम्मानुएल परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी बनाउने परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। यो सानो कुरा होइन प्रियहरू हो। यसलाई विश्वासीहरूले हल्का नठान्नुहोस्। स्वर्ग पृथ्वी बनाउने परमेश्वर आज तपाईँ र ममा हुनुहुन्छ। येशू ख्रीष्टलाई विश्वास गरेपछि परमेश्वरका आत्मा हाम्रो जीवनमा आउनु भएको छ। यो मानिस जातिको लागि सबैभन्दा ठुलो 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 आशिष हो। यो कुनै धर्म होइन, संसारमा कुनै जातिको लागि होइन, कुनै धर्मको लागि होइन, कुनै सम्प्रदायको लागि होइन, सारा मानव जातिको लागि परमेश्वर मानिस भएर इम्मानुएल भएर पृथ्वीमा आउनु भएको छ। शान्तिदाता भएर आउनु भएको छ, मुक्तिदाता भएर आउनु भएको छ। आज त्यो परमेश्वर आज येशू ख्रीष्टलाई विश्वास गरेर उहाँलाई ग्रहण गर्नेहरू जति छन् उहाँभित्र उहाँ बास गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरको वचनले भनेको छ, परमेश्वरको आत्मालाई दुखित नतुल्याऊ। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरको आत्मा, परमेश्वर धेरै पटक विश्वासीको समझ के हुन्छ भन्दा, आफूलाई केही काम गर्न मन लाग्यो भनेपछि, आफ्नो मनमा लाग्यो भने परमेश्वरले देख्नु भएको छैन, परमेश्वरले प्रवाह गर्नु भएको छैन, परमेश्वरले मलाई मतलब राख्नु भएको छैन जस्तो ठानेर आफ्ना मन लागेको काम गरिहाल्ने। कतिपटक परमेश्वर त घरै हुनुहुन्छ क्या, परमेश्वर त मण्डलीमा बस्नु भएको छ, चर्चमा बस्नु भएको छ। धेरै पटक परमेश्वरलाई यो खोपामा बस्नु भएको छ क्या, यहीँ बस्नु होला, म दिनभरि काम गर्छु, जे मन लाग्यो त्यही गर्छु, साँझ आएर जय मसीह प्रभु येशू भनेर भने जस्तै गरेर सोच्ने हाम्रो बानी हुन सक्छ। त्यो विचार नगर्नु। त्यस्तो सोच्नु भएको छ भने ठगिनुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। गल्लीमा, बजारमा, काम गर्ने ठाउँमा, जागिर गर्ने ठाउँमा, राति सुत्दा विश्राममा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। दुध खुवाउने आमाले आफ्नो बच्चालाई बिर्सिन सक्ला, म तँलाई बिर्सिन्न उहाँले भन्नुभएको छ। म तेरो साथमा छु भन्नुभएको छ। त्यो परमेश्वरले तपाईँलाई आफ्ना पुत्र येशू ख्रीष्टबाट तपाईँ र मलाई किन्नु भएको छ। हामी त पापमा हराएका थियौँ, परमेश्वरबाट बिराना भएका थियौँ, हामी मरेका थियौँ, आफ्नो पुत्र पठाएर येशू हाम्रा लागि मरेर रगत बगाएर तपाईँ र मलाई किन्नु भएको छ। हामी अति अति प्यारा र मूल्यवान छौँ। हालेलुया। यसकारण परमेश्वरका छोराछोरीहरू, तपाईँले आफूलाई मूल्यवान ठान्नुहोस्। प्रभुले, परमेश्वरले, स्वर्ग र पृथ्वी बनाउने परमेश्वरले आफ्ना पुत्रबाट मलाई किन्नु भएको छ। भन्नुहोस् त, आफ्ना पुत्रले मलाई किन्नु भएको छ। परमेश्वरको निम्ति म अति मूल्यवान छु, म अति प्यारो छु, म परमेश्वरको बालक हो। परमेश्वर सृष्टिकर्ता म भित्र बास गर्नुहुन्छ। इम्मानुएल परमेश्वर मसँग हुनुहुन्छ, म भित्र हुनुहुन्छ। हालेलुया। अघि गुरुआमाले कति गजबको कुरा भन्नुभयो, हामीलाई याद दिलाउनु भयो। 2025 हामीले छोडेका छौँ भर्खरै। 2025मा हामीले कति कुरा गर्न सक्यौँ, गरौँला भन्ने योजना राख्यौँ, बाचा बाँध्यौँ, हामी फेल भयौँ। कति कुरा हामीले धेरै राम्रो गऱ्यौँ, बुझ्नुहुन्छ त? हामीले सोचेको भन्दा पनि राम्रो गऱ्यौँ। धन्यवाद छ प्रभुलाई, तपाईँहरूलाई पनि धन्यवाद छ। कति कुरामा फेल भयौँ, त्यो कुराको लागि हामी क्षमा मागेका छौँ। बुझ्दै हुनुहुन्छ? अब त्यसलाई पक्रेर बस्ने समय होइन, त्यो दुःख मानेर पछुतो गरेर बस्ने पनि होइन, यति काम गरे भनेर हामीले गर्व गरेर त्यसलाई पक्रेर राख्ने पनि होइन। अब नयाँ काम गर्नका लागि परमेश्वरले हामीलाई 2026 भित्र प्रवेश गराउनु भएको छ। हालेलुया। 2026 भित्र हामीले प्रवेश गरेका छौँ। 2026मा तपाईँ र म एक्लै छैनौँ, इम्मानुएल परमेश्वर, मरुभूमिमा नदी बगाउने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। एउटा काम गर्न हाम्रा परमेश्वरलाई साह्रै मनपर्छ। तपाईँलाई थाहा छ, त्यो परमेश्वर एउटा काममा व्यस्त हुनुहुन्छ। के काममा व्यस्त हुनुहुन्छ भन्दा उहाँ नयाँ काम गर्नमा व्यस्त हुनुहुन्छ। येशू प्रभुले भन्नुभयो, म सारा सृष्टिलाई नयाँ बनाउँदैछु भन्नुभयो उहाँले। बुझ्दै हुनुहुन्छ त? येशू यो सृष्टिलाई नयाँ बनाउन आउनुभएको, नयाँ सृष्टि। जुन दिन आएर यस संसारमा आउनुभयो, आफ्नो मण्डली यो पृथ्वीमा रोपेर जानुभएको छ। उहाँले पवित्र आत्मा पठाउनु भएको छ। पवित्र आत्मा आज मण्डलीको साथमा हुनुहुन्छ। मण्डली जहाँ गइरहेछ त्यहाँ अन्धकारको शक्ति भागिरहेछ, शैतानको शक्ति भागिरहेछ, मण्डलीमा विस्तार भएर गइरहेछ। ठुला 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 राज्यहरू, शक्तिशाली राष्ट्रहरू तयार भए, ती राष्ट्रहरू पतन भएर गए। बेबिलोन तयार भयो, बेबिलोन खतम भएर गयो। त्यसपछि अराम तयार भयो, अराम खतम भएर गयो। फारस तयार भयो, फारस खतम भएर गयो। त्यसपछि रोमी साम्राज्य तयार भयो, रोमी साम्राज्य खतम भएर गयो। आज इतिहासमा सीमित छ। बेलायतको साम्राज्य सुरु भयो, बेलायतको राज्य संसारभरि थियो। बेलायतको राज्य, अङ्ग्रेजको शासन, एकचोटि अङ्ग्रेजको शासन सब खतम भएर आज यत्रो देश सानो बेलायत छ आज, सबभन्दा पछिल्लो समयमा। तर येशू ख्रिस्टको राज्य फैलिँदै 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 संसारभरि पुगिरहेको छ। येशू ख्रिस्टको राज्य तपाईँद्वारा एक एकबाट परमेश्वरको राज्य फैलिरहेको छ। येशू ख्रिस्टको राज्य फैलाउनेहरू तपाईँहरू हो। तपाईँभित्र हुनुहुन्छ येशू ख्रिस्ट। हालेलुया। येशूको आत्मा तपाईँहरूभित्र हुनुहुन्छ। अकस्मात झुकिएर कुनै मान्छेको इच्छाबाट तपाईँहरूले विश्वास गर्नुभएको होइन, परमेश्वरले योजना राख्नुभयो, तर तपाईँले विश्वास गरेर आज प्रभुको घरमा हुनुहुन्छ। येशूले भन्नुभयो, तिमीले मलाई चुनेको होइन, मैले तिमीलाई चुनेको भन्नुभएको छ।
येशूले चुनेर बोलाएकाहरू तपाईँहरू यहाँ हुनुहुन्छ। यस कारणले त्यसै चुन्नु भएको छैन, तपाईँ हामी प्रत्येकको जीवनमा उहाँले योजना राख्नु भएको छ। त्यो योजना हो परमेश्वरको राज्य र उहाँको धार्मिकता। बुझ्दै हुनुहुन्छ? परमेश्वरको राज्य र उहाँको धार्मिकता, दुईटा कुराहरू नबिर्सिनुहोस्। येशूले भन्नुभएको छ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भन्नुभएको छ। सबैभन्दा बढी मण्डलीले विश्वासले खोज्नुपर्ने कुरा यो हो। तर यो कुरा तपाईँले मैले बिर्स्यौँ भने हामीले सबै कुरा बिर्सेको हुन्छ। परमेश्वरको राज्य कहाँ छ, परमेश्वरको राज्य कहाँ छ भनेर खोज्यो भने यताउता हेर्लान्, परमेश्वरको राज्य तिमीहरूभित्र छ भन्नुभयो येशूले। परमेश्वरको राज्य, हालेलुया, तपाईँको बोलीमा, वचनमा, तपाईँको मुखनिर परमेश्वरको राज्य छ। जब तपाईँहरू जानुहुन्छ, परमेश्वरको वचन आउँछ, तपाईँले मान्नुहुन्छ। परमेश्वरको वचन आउने बित्तिकै हुन्छ प्रभु म यहाँ छु, तयार छु भनेर जानुहुन्छ। परमेश्वरको राज्य लिएर जानुहुन्छ तपाईँले। सुसमाचार परमेश्वरको राज्यको सुसमाचार हो। यो सुसमाचारमा शक्ति छ। गस्पल एसेम्ब्लीको एउटा हामीले पवित्र आत्माले दिएको सजिलो बाटो छ। हरेक विश्वासी आज जसले विश्वास गर्छ, आजै विश्वास गर्छ, आजैको दिनबाट त्यो व्यक्ति परमेश्वरको सन्तान हुन्छ। त्यो व्यक्तिको जीवनमा गवाही हुन्छ। त्यही आजको दिनबाट उसको जीवनबाट परमेश्वरको गवाही जानुपर्छ। हालेलुया। आजका दिनबाट उसको जिम्मेवारी हुन्छ गवाही बनाउने। विश्वासीको अर्को नाम भनेको साक्षी हो, गवाही हो। हामी परमेश्वरका गवाहीहरू हौँ। अनि हाम्रो जीवनबाट परमेश्वरको गवाही गइरहेको परमेश्वर चाहनुहुन्छ। प्रत्येक विश्वासीले वर्षमा हामीले कमसे कम पनि 10वटा आत्माको लागि प्रार्थना गर्नुहोस् भनेर तपाईँ र हामीलाई सजिलो जिम्मेवारी आएको छ। बुझ्दै हुनुहुन्छ? यो एकदमै सजिलो जिम्मेवारी हो। हाम्रो शरीरबाट, हाम्रो बुद्धिबाट, हाम्रो शक्तिबाट गर्न चाह्यौँ भने यो असम्भव छ, सकिँदैन। तर परमेश्वरको आत्माले भरिएर प्रत्येक दिन हामी परमेश्वरसँग जोडिएर, पवित्र आत्माले जोडिएर हामी तयार हुन्छौँ भने हामीद्वारा परमेश्वरले प्रत्येक हप्तामा फल फलाउनुहुन्छ। प्रत्येक हप्तामा मानिसहरूले हाम्रो जीवन देखेर प्रभुलाई चिन्दछन्। हालेलुया। यस कारणले विश्वासीहरू हामीले प्रत्येक वर्षमा एकजनाले कमसे कम पनि 10वटा भनेका छौँ। प्रत्येक हप्तामा एकजनाले विश्वास गर्यो भने कति भयो? एकजनाबाट 52 जना भयो। ल विचार गर्नुहोस्, हामीलाई गवाहीको लागि उहाँले बोलाउनु भएको छ। हामी खालि आफ्नै काममा आफ्नै कुरामा व्यस्त भयौँ भने कसरी परमेश्वरको योजना पुरा हुन्छ हाम्रो जीवनबाट? उहाँले भन्नुभएको छ, देऊ अनि तिमीलाई दिइनेछ भन्नुभएको छ। देऊ त तिमीलाई दिइनेछ। सित्तैमा तिमीले पाएको हो यो मुक्ति, उद्धार, जीवन सित्तैमा पाएको, सित्तैमा गएर देऊ। विश्वासीहरू याद गर्नुहोस्, जति तपाईँले दिनुहुन्छ तपाईँको जीवनबाट सुसमाचार, सेवाहरू, मानिसहरू आत्मा बाँध्दछन्, उति नै तपाईँलाई परमेश्वर अभिषेक दिँदै जानुहुन्छ, उति नै अभिषेक दिँदै जानुहुन्छ। यो परमेश्वरको डिजाइन हो, परमेश्वरको योजना हो यो। अनि विश्वासीहरू हामीले आफ्नो क्षमतालाई आफूसँग राखेका छौँ, हामीसँग सीमित छ क्षमता, आफ्नो ताकतमा भर परेर हामी सीमित भएका छौँ। तर हामी जब जुन दिन आफ्नो ताकतमा भर पर्न छोड्छौँ, परमेश्वरमा भर पर्न सुरु गर्छौँ, अनि त्यसपछि तपाईँको जीवन परमेश्वरको ताकतले भरिएको हुन्छ, परमेश्वरको अभिषेकले भरिएको हुन्छ। अनि उहाँले भन्नुभएको छ, म तँलाई प्रत्येक दिन आश्चर्यमा पार्नेछु भन्नुभएको छ उहाँले। हालेलुया। यो बाचा परमेश्वरको, म तँलाई प्रत्येक दिन आश्चर्यमा पार्नेछु। उहाँमा भर पर्नेहरूलाई परमेश्वरले प्रत्येक दिन आश्चर्यमा पार्न चाहनुहुन्छ। प्रियजनहरू, जुन दिन तपाईँ मर्नुहुन्छ नि, जुन दिन तपाईँ मर्नुहुन्छ नि, त्यो दिन तपाईँ आश्चर्यमा पर्नुहुन्छ। अब कसरी मरेपछि त कसले थाहा पाउँछ र भन्नुभयो होला। प्रत्येक दिन हामी मर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको स्वार्थ, तपाईँको म भन्ने प्रत्येक दिन मर्नुपर्छ। हालेलुया। अनि जब हामी मर्छौँ अनि परमेश्वर हाम्रो जीवनमा हाबी हुनुहुन्छ, पवित्र आत्मा हाबी हुनुहुन्छ। हाम्रो स्वार्थ मर्छ, हाम्रो घमण्ड मर्छ, हाम्रा ईर्ष्या मर्छन्, हाम्रा डाहा मर्छन्, हाम्रा लोभ मर्छन्, हाम्रा सब कुराहरू मर्छन्। हालेलुया। परमेश्वरले तपाईँ मलाई बिना योजना चुन्नु भएको छैन, उहाँको योजनामा बोलाउनु भएको छ। प्रिय परमेश्वरका मानिसहरू, विश्वासीहरू, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, विश्वासीहरू, यो धरतीमा, यो पृथ्वीमा येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरू सबैभन्दा भाग्यमानीहरू हुन्। बुझ्दै हुनुहुन्छ? भन्नुहोस्, म सबैभन्दा भाग्यमानी छु भन्नुहोस्। किनभने सृष्टिकर्ता परमेश्वर, हरेक असम्भवलाई सम्भव बनाउने परमेश्वर, हरेक अन्धकारमा ज्योति ल्याउने परमेश्वर म भित्र विराजमान हुनुहुन्छ। उहाँले ममा भएर काम गर्नुहुन्छ, उहाँले मलाई चलाउनुहुन्छ। येशूको नाउँमा म मरेको छु, येशू इम्मानुएल ममा जीवित हुनुहुन्छ प्रत्येक दिन। हालेलुया। अब 2026मा, 2026 यो तपाईँको निम्ति परमेश्वरले नयाँ गर्ने, नयाँ काम गर्ने परमेश्वरले योजना बनाउनु भएको छ। कति यो कुराको लागि उत्साहित हुनुहुन्छ? कति उत्साहित हुनुहुन्छ? यशैयालाई यही भन्नुभएको, म तिमीहरूलाई हेर, समुद्र दुई भाग भएको, ठुला ठुला काम भएको हेर्दै मैले गरेको छु, तर त्यो कुरोलाई तिमीले बिर्स, किनभने योभन्दा ज्यादै ठुलो काम म गर्न जाँदैछु। त्यो काम इम्मानुएल परमेश्वर मानिसका बीचमा रहन आउँदै हुनुहुन्छ। येशू आज आएर येशूबाट यो सम्भव भएको छ। इम्मानुएल आज प्रभुका मानिससँग हुनुहुन्छ। ती इस्राएलीहरू समुद्र तरेका थिए नि, त्यो लाल समुद्र तर्नेहरू, मन्ना खानेहरू, तिनीहरूभन्दा लाखौँ लाख गुणा भाग्यमानी आज तपाईँ र म छौँ। किनभने इम्मानुएल आएर आज हामी त्यो आशिष पाएका हौँ। हामी त्यो येशू आउनुहुनेछ भन्ने बारेमा भविष्यवाणी त्यतिखेर देखेका थिए उनीहरूले, तर येशू आउनु भएको थिएन, त्यो प्रतिज्ञा भएको थियो। आज प्रतिज्ञाका सन्तान तपाईँ र म भएका छौँ। हालेलुया। र साथै मैले भने प्रत्येक विश्वासीले वर्षमा 10वटा आत्माको लागि सानो हो सबभन्दा यो, तर हाम्रो लागि असम्भव हो, परमेश्वरले गर्न चाहनुहुन्छ। हामी समर्पित हुन जरुरी छ। त्यसपछि प्रत्येक मण्डलीले कमसेकम पनि एक वर्षमा एउटा नयाँ मण्डली स्थापना गर्ने हाम्रो लक्ष्य छ। बुझ्दै हुनुहुन्छ? एउटा मण्डलीले अर्को मण्डली, गस्पल एसेम्ब्लीको 700 मण्डली भएको छ भने आउने वर्षमा यी 700ले अर्को 700 जन्माउनु पर्नेछ। हालेलुया। यो कसरी हुन्छ? यो कसरी हुन्छ? परमेश्वरमा भर परेर हुन्छ। परमेश्वरमा भर परेर, परमेश्वरको आज्ञा पालन गरेर, आफ्ना स्वार्थमा मरेर, परमेश्वरमा जीवित भएर यो काम हुन सक्दछ। हालेलुया। यस कारणले उहाँले भन्नुभएको छ, म तिमीलाई आश्चर्यमा पार्नेछु। परमेश्वरलाई धन्यवाद होस्। यस कारणले बितेका दिनका, बितेका वर्षका सबै तपाईँका गल्तीहरू, कमी कमजोरीहरू छोडिएका छन्। अब तपाईँ यहाँ आएर पश्चाताप गरेर, यहाँ तपाईँले कति उपलब्धि हासिल गर्नुभयो त्यो घमण्डलाई पनि छोडेर, त्यो घमण्डलाई पढेर नबस्नुहोस्। मैले यति गरेँ भनेर त्यो गर्व गर्ने ठाउँ छैन। त्यो गर्व गर्नुभयो, परमेश्वर तपाईँलाई गर्न सक्ने बनाउनु भयो।
कसैले गर्व गर्छ भने परम प्रभुमा गर्व गरोस्। हालेलुया। मैले परमेश्वरलाई चिन्दछु भने गर्व गरोस्। म परमेश्वर इम्मानुएल मसँग हुनुहुन्छ भने गर्व गरोस्। हालेलुया। अब यसपछि हामी नयाँ यो 2026 को पहिलो हप्तामा हामीहरू छौँ। यसकारण परमेश्वरमा तपाईँ र मेरो जीवन समर्पण गरौँ। परमेश्वर एउटा कुराको लागि व्यस्त हुनुहुन्छ। मैले भने के कुराको लागि व्यस्त हुनुहुन्छ भन्दा नयाँ काम गर्नमा व्यस्त हुनुहुन्छ। जो मानिस उहाँमा भर पर्छ त्यो मानिसबाट परमेश्वरले नसोचेका ठुला ठुला मान्छेको लागि असम्भव भएका कुराहरू परमेश्वरले गर्न चाहनुहुन्छ। उहाँको लागि योग्य व्यक्तिहरू, पढेलेखेका व्यक्तिहरू दरकार छैन, आज्ञाकारी व्यक्तिहरूको दरकार छ, विश्वास गर्नेहरूको दरकार छ, साधारण मानिसको दरकार छ। हालेलुया। सुसमाचार ल्याएर पहिला ठुला ज्ञानीहरूलाई दिएन, सुसमाचार स्वर्गको सबभन्दा ठुलो सुसमाचार गोठालाहरूलाई ल्याएर दिइयो। येशूले काम गर्नका लागि चेला ठुला घरानालाई खोज्नु भएन, माछा मार्नेहरूलाई रोज्नु भयो। आज त्यही मध्ये जस्तै आज आज्ञाकारीहरू, समर्पित भएका मानिसहरू, पुरुषहरू, स्त्रीहरू कहाँ छन् तिनीलाई परमेश्वरले हेर्नु भएको छ। जो उहाँमा भर पर्छन् तिनीहरूलाई हेर्नु भएको छ। उहाँको आज्ञा मान्नका लागि समर्पित छन् तिनलाई हेर्नु भएको छ। यसकारणले आजको दिन परमेश्वरमा समर्पण गर्ने दिन छ। प्रभु, तपाईँको राज्यको लागि, तपाईँको धार्मिकताको लागि म आफूलाई समर्पण गर्दछु। यो वर्षमा तपाईँले मेरो जीवनमा चाहेको कुराहरू मबाट गर्नुहोस्। हालेलुया। यो वर्ष गस्पल एसेम्ब्लीको नारा के रहेको छ भन्दा हिब्रू 12:2 पद र फिलिप्पी 3:14 पदबाट पवित्र आत्मा दिनुभएको छ। हाम्रो नजर येशूमा टिकाइराखेर, हाम्रो नजर, हाम्रो दृष्टि, हाम्रो हेर्ने ठाउँ येशूमा टिकाइराखेर पछाडिका कुराहरूलाई बिर्सेर अगाडि उद्देश्य राखेर निशानातिर जोडसँग लम्किने वर्ष हुनेछ। हाम्रो निशाना के हो त भन्दा उहाँको राज्य र उहाँको धार्मिकता हाम्रो निशाना हो। तर हेर्ने ठाउँ कहाँ हो त? येशू ख्रीष्ट। हालेलुया। आउनुहोस्, प्रार्थना गरौँ। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ। आज प्रभु 2026 को पहिलो शनिबार छ। तपाईँका जनहरू हामीहरू अति साधारण छौँ। मानिसको दृष्टिमा धेरैले नपत्याउने मानिसहरू हामी छौँ। कतिपटक हामी आफैले पनि आफूलाई पत्याउँदैनौँ, तर प्रभु तपाईँले त हामीलाई प्रेम गर्नुभयो, तपाईँले हामीलाई पत्याउनु भयो, तपाईँको ठुलो र महान राज्यको जिम्मा दिनुभएको छ। त्यो हल्लाउनै नसकिने राज्यको जिम्मा दिनुभएको छ। आज तपाईँका छोराहरूलाई, छोरीहरूलाई, हामी एक एकलाई तपाईँको हातमा समर्पण गर्दछु। पवित्र आत्मा हरेकलाई तपाईँको वचनअनुसार, तपाईँको वचनअनुसार तपाईँ येशू प्रभुलाई हाम्रो नजरको केन्द्र, हाम्रो दृष्टिको केन्द्र, हाम्रो विश्वासको केन्द्र बनाएर अगाडि निशानातिर, परमेश्वरको राज्य र उहाँको धार्मिकताको निशानातिर, सुसमाचार र प्रभुको राज्य निर्माण गर्ने निशानातिर हामी अगाडि बढ्नलाई आज फेरि आफूलाई समर्पण गर्दछौँ, फेरि प्रतिबद्ध हुन्छौँ। हरेक पुरुषहरू, हरेक नारीहरू, आज यी जवान नानी बाबुहरू आज तपाईँको वचनको लागि आफूलाई समर्पण गर्दछौँ। सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। 2025मा तपाईँले एक पल पनि हामीलाई छोड्नु भएन, 2026मा पनि तपाईँले हामीलाई छोड्नुहुने छैन।
राखिएका हरेक वचनहरू हामीबाट पुरा हुनलाई तपाईँले योजना बनाउनु भएको छ। यसका लागि आफूलाई समर्पण गर्दछु। धन्यवाद छ एक एक आशिषका लागि, हाम्रो प्रार्थना सुन्नुभएको लागि। येशू प्रभु तपाईँको जीवित नाउँमा आमेन। हालेलुया। प्रभुका मानिसहरू, 2026मा परमेश्वरको कामको लागि, परमेश्वरको राज्य र धार्मिकताको लागि कतिजनाले म तयार छु भन्नुहुन्छ? हालेलुया। हामीले सजिलो भाषामा, हाम्रो बुझ्ने भाषामा चाहिन्छ कतिपटक। त्यो बुझ्ने भाषामा के भएको छ भन्दा वर्षमा कमसेकम 10वटा आत्मा बचाउने छु। यो सजिलो भाषा बुझ्दै हुनुहुन्छ त? हाम्रो बुझ्ने भाषामा लक्ष्य हो हाम्रो, मबाट आत्मा बाँच्नेछन् भन्नुहोस्। आफैलाई समर्पण गर्दछु। धन्यवाद छ येशू, तपाईँसँग भएर म काम गर्नेछु येशूको नाउँमा। आमेन। प्रभुले आशिष दिनुभएको होस्, आशिष दिनुभएको होस्, अभिषेक दिनुभएको।